नमस्ते एभ्रिवान, तपाईहरुलाई स्वागत छ मेरो युट्युब च्यानलमा। अनि सन्चै हुनुहुन्छ साथीहरु? I hope तपाईहरु पनि सन्चै हुनुहुन्छ होला भन्ने आशाका साथमा मैले चाहिँ आज अर्को नयाँ भिडियो स्टार्ट गरिसकेको छु। कृपया मेरो भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। अनि आज चाहिँ कसको भिडियो हो भन्दाखेरि थम्बनेल र टाइटल हेरेर थाहा पाइसक्नुभयो होला सायद। कृपया तपाईहरुलाई मेरो भिडियो मनपर्छ भने लाइक, सेयर, कमेन्ट पनि गर्न नभुल्नुहोला साथीहरु। अनि तपाईहरुको गाउँठाउँतिरको हालखबर के छ, कस्तो छ, कृपया सेयर गर्नुहोला। अनि मैले पनि आफ्नो गाउँठाउँतिरको हालखबर सेयर गर्ने कोसिस गर्नेछु। कृपया तपाईहरुले साथ सपोर्ट दिनुभयो भने। अनि आज चाहिँ त्यस्तो विशेष त छैन साथीहरु, आज चाहिँ हेरौँ के कस्तो हुन्छ। कृपया अन्तिमसम्म हेरेर साथ दिनुहोला। र मेरो च्यानलमा नयाँ साथीहरू पहिलोचोटि भिजिट गर्दै हुनुहुन्छ भने कृपया मेरो च्यानललाई सब्सक्राइब गरेर मात्र जानुहोला। मैले पनि तपाईहरुलाई मेरो च्यानललाई सब्सक्राइब गर्नुभयो भने मैले पनि तपाईहरुलाई ब्याक दिनेछु, सब्सक्राइबको ब्याक दिनेछु, फुल सपोर्ट गर्ने कोसिस गर्नेछु साथीहरू। कृपया मेरो च्यानललाई सब्सक्राइब गरेर भिडियोलाई लाइक, सेयर, कमेन्ट गर्न चाहिँ नभुल्नुहोला साथीहरू। आज चाहिँ मैले चाहिँ बिहानैबाट भ्लग स्टार्ट गरेको, बिहान त के भन्नु र है, उठेदेखि घर लिपेँ, अहिले चाहिँ खाना पकाउँदैछु साथीहरू। अब चाहिँ खाना खाएर जानुपर्छ जङ्गलतिर। यस्तै हो साथीहरू, गाउँघरको नयाँ नौलो केही छैन, यस्तै गरेर चलिरहेको छ, कहिले कता कहिले कता गरेर चलिरहेको छ साथीहरू। सो कृपया मेरो भिडियो अन्तिमसम्म हेरेर साथ दिनु होला है।
मैले चाहिँ हल्का यहाँ तेल हालेको छु, त्यसपछि मैले चाहिँ हल्का बेसार फ्राई गर्दैछु साथीहरू यहाँ चाहिँ। अनि तपाईँहरूको नयाँ नौलो हालखबर के छ, तपाईँहरूको गाउँठाउँतिरको नयाँ नौलो हालखबर के छ, ठिकै छ होला नि होइन साथीहरू? मेरो त के भन्नु र, यस्तै छ गाउँघरको जिन्दगी, यस्तै हो साथीहरू। म चाहिँ यहाँ अघि धोएर लिएर राखेको चामल हाल्दैछु यहाँ चाहिँ। अब तेलमा बेसार पनि हालिसकेँ। अब चाहिँ यो यता मैले चाहिँ भात बितौरा पकाउन लागेको साथीहरू। मैले चाहिँ यसरी अब यसरी भात बितौरा बनाएपछि खाना खाजा सबै हुन्छ नि त एकैचोटि, त्यही भएर यसरी पकाउन लागेको छु।
गीत नगाउनेलाई गाउनु के मन साथीहरू। र यो बन्दा चलाएर छ्या गरेर काट्छु म, त्यसपछि पर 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 पारेर भुटेर खान्छु म। भात पनि पाक्यो, दाल पनि पाक्यो, अब यो बनाउन बाँकी छ। त्यसपछि म खान्छु खाना, त्यसपछि जान्छु वनतिर। फेरि वनमा काम गर्दा गर्दै भोक लाग्छ नि त, भोक वनमा त जे पनि साथी वनमा त त्यही भएर तातो तातो खानेकुरा लानु पर्यो। अब चिसो ठाउँमा तातो कुरा त भएन, चिसो ठाउँमा तातो कुरा भएन, तै पनि लगेर जानु पर्यो। भोक लागेको बेला कसले दिन्छ र खानु। काटिसकेँ, बन्डा पनि काटिसकेँ।
ल अब मेरो पाक्दैछ यहाँ प्याज। मेरो कुकमेन फेरि खतरा छ कि साथीहरू। ल झैँ बनाएर झैँ पारेर खानुपर्छ क्या।
जाडो कति साह्रो जाडो यस्तो, बहुत बहुत जाडो छ साथीहरू। हाम्रो गाउँठाउँतिर तपाईँहरूको के छ? पाक्दैछ टक्क लगाएर बन्डा। अझै बोल्नु यार, मिलाएको फेरि। ल यहाँलाई त माथितिर हाल्छु, टक्क लगाएर आइदिनु, हल्का भिराइदिनु, खानु न भन्दै खुल्चेमा पाकेँ साथीहरू। अब आफ्नो जिब्रोले स्वाद मागिहाल्छ, पाइहाल्छ, हल्का तातो नखाएसम्म हुँदैन। खै ढिलो।
साथीहरू, म चाहिँ खाना खान लागेको, खाना खाँदैछु अब चाहिँ। एक्लै के एक्लै एक्लै खाना खाँदैछु म त। घरको जम्मा कता कता गए ओल खान्छन् तिनीहरूले। म चाहिँ वनतिर जाने नि त, त्यही भएर एक्लै खाना खाँदैछु साथीहरू। वाउ, यो चाहिँ मुलाको अचार राखेको मैले, एकदम अमिलो भएको छ। खाना खाएर पनि जान लागेको वनतिर। यहाँ ऊ छ के, वनतिर गइदिएको म त ल। यो चाहिँ मेरो भारी पानी खाजा सबैकै भारी भएको छ गाठे। म चाहिँ जान्छु अब बोकेर, सिगाना आगने पनि छ। म चाहिँ हिँडेको।
गाउँले सुन्ने गरेर पैसा लाग्छ तिमीले साथीहरू, म त पैसा लागेको।
पर्सेउला थुपार्दा थुपार्दा थाकिसकेको अवस्था छ साथीहरू, त्यसैले म चाहिँ खाजा खान लागेको हो। खाजा खान लागेको ल।
सबैले पैसा लाग्छ, त्यसै म जाङ्ग्रीबाट खाँदैछु।
साथीहरू, मैले चाहिँ पर्सेउला निकालिसकेँ, अरूले चाहिँ निकाल्दैछन्। अनि के कति निकाले कति बनाए पर्सेउला म तपाईँहरूलाई देखाउने छु है त। स्या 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 भयो। यत्रो गाह्रो है, यता छ। यो चाहिँ फर्स्ट सुरुको पर्सेउला यो। यति धेरै छ एकजनाको यो पर्सेउला, अझ छ अरू। यता छ टाँडी यता। यो उता पनि छ साथीहरू, उता सबै बारीबाट निकाल्दै ओसार गरेछन्।
अझ नसाचौ र बुझे बुझेल त रास पारे कि पर्सेउला त उरङखात बनायो त। गुरा त छुट्टी छ भो। आयो
दुई चाल पुग्न एक खेपमा बस्छ।
यो मेरो डौरा। अबि यो छम्मयामा बज्यूले कति धेरै बनाछन् र। राम राम, तिनी त यहाँ ओहर्नी खरहर आछन् त छुटेका के। अझन ओसार्दै थुट्दैछन् क्या गाउँलेले। अके झाप पत्याप थरेछ नि त म त उता त अबि ती दारा चाँदा म ती जान्छु। ए यो चाहिँ दिपक मम्मीको पर्सेउला, यो चाहिँ सुमितामाको पर्सेउला। सुमिताको आमा छोरीको कति धेरै छ साथीहरू पर्सेउला। यो चाहिँ सरस्वती मम्मीको, बोमदेवी मम्मीको, यो छम्मया बाबा मम्मीले ठुटेको पर्सेउला। ओह मेरो त त्यति हो साथीहरू, थोरै छ म त। आया दिलमयाले अझन चार्दैछ क्या पर्सेउला। आया पै म त हिजै जाँगो नलागेर नि त चारै बात ओसारेर नि त आज चाहिँ एउटा पनि छुट्टिनाङ। हाँ अँ गुरा थुत्ती छु अब तित्यो हराला न अब इत्यो मैले अब त आलाल दारा काट्ने चाल गर्ने पनि कुकुरे नि त राङ्गे। आया कम्बिलान्छन् के। अत्थारिसके तँ त। यस्तो डोगोमा बोक्छौँ साथीहरू हामीले पर्सेउला। नबिना मिहिलाई छिराइदिएछ खुट्टा दौरा गुल्टेको कि बनाएको। यो मेरो भारी। गाउँलेले अझै ओसार्दैछन् वनबाट, हामी बाटो भएर घर ओसार्छौँ, घर ओसार्छौँ बाटो भएर। यस्तो थुप्रो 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 धौलागिरी हिमालमा लगाएर छन् त्यो। यति धेरै पर्सेउला थुपारेछन् गाउँलेले, हाम्रो त यति बसेछ। अब हामी चाहिँ भारी बोकेर जान्छौँ। मलाई बोकाइदिनु नआउँदा नि त, आफू मात्रै जाने। म आफै बोक्छु नि के, मलाई नबोकाइदिने। मोबाइल लगिदेऊ ल। होइन छोटो छ कि यो नामहरू त कसले हो यस्तो गराएको? म त अघि बल्ल गएको। हिँड्न सोफिया, मान्छे जत्रो राङ्गी छ त ल बुन। यस्तो राङ्गीमा पर्सेउला बोक्नु पर्छ हाम्रो। आमामामामा साथीहरू के थकाइ लागेको के यस्तो छ्या। यत्रे दिनभरि खोसोर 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 पार्दा पार्दा थकाइ लागेर जिउ प्याक्लाक्कै थाकेको छ साथीहरू। म चाहिँ अहिले यहाँ गोठमा आएर पनि पर्सेउला खनाइसकेको छु। अब यस्तै हो, राम्रोसँग भ्लग बनाउन नि पाएन, अब अरूले काम गर्दा गर्नु पऱ्यो नि त।
यस्तै भयो साथीहरू आजको भ्लग। अनि तपाईँहरूलाई के कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिन नभुल्नुहोला भन्दै आजलाई बाई बाई।